Welcome friends, आज पनि म ट्रिक मास्टर उपस्थित भइसकेको छु बिल्कुल एउटा नयाँ म्याजिक लिएर, र तपाईँ हेर्दै हुनुहुन्छ टिप्स एन्ड ट्रिक युट्युब च्यानलमा। आज मैले बिल्कुल फरक र रमाइलो पाराको एउटा म्याजिक लिएर आएको छु। यो म्याजिक पनि तपाईहरुले एकदम सहज छ। यो तपाईहरुले घर, स्कुल, कलेज जहाँ कहीँ जुनसुकै बेला साथीहरू ग्यादरिङ भएको बेला होस् अथवा पारिवारिक जमघट भएको बेला किन नहोस्, तपाईहरुले जहाँ कतै जुनसुकै बेला पनि देखाउन सक्नुहुन्छ। यसको लागि तपाईको लागि केही तासका पत्ताहरू पत्ती आवश्यक पर्छ। के तपाईँ इमेजिन गर्न सक्नुहुन्छ? तपाईँ के इमेजिन गर्न सक्नुहुन्छ फ्रेन्ड्स? यो एउटा कार्डको पत्तामा यो ग्लासलाई तपाईँ के अड्याउन सक्नुहुन्छ? असम्भव। यो सम्भव छैन तपाईँ कार्डको पत्तामा एउटा ग्लास अडियोस्, तर सम्भव छ फ्रेन्ड्स। त्यो हो म्याजिकले। म्याजिकले कुनै पनि असम्भव वस्तुलाई सम्भव गराइदिन्छ। हेर्नुहोस् है त, मसँग एउटा कार्ड छ, यो कार्ड पत्ती भयो। म यो कार्डलाई म्याजिक गरेर म यसलाई म्याजिकल्ली ग्लासलाई माथि स्थिर रूपमा राखिदिन्छु। फ्रेन्ड्स, म यहाँबाट एउटा कार्ड लिन्छु। यो कार्डलाई फ्रेन्ड्स म आरामले तासको पत्तामाथि स्थिर राखिदिन्छु। फ्रेन्ड्स, तपाईँले यो म्याजिक घर, कलेज, स्कुल, साथीभाइ, पार्टी ग्यादरिङ जहाँ पनि गर्न सक्नुहुन्छ। सहज छ, सरल छ फ्रेन्ड्स। अब हेरौँ है त, म प्रयास गर्छु कतिको म सफल हुन्छु। सफल भयो भने ताली बजाउनु होला तपाईँ जहाँ हुनुहुन्छ है त। फ्रेन्ड्स, म प्रयास गर्छु, म यसलाई अड्याउने प्रयास गर्छु friends. Wow, welcome back friends. पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि तपाईँ नयाँ भ्युअर्स हुनुहुन्छ भने फ्रेन्ड्स, मेरो दायाँपट्टि साइडमा सब्सक्राइब लेखिएको एउटा बटन छ, कृपया त्यसलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तपाईँलाई यो लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, एउटा कुरो नबिर्सिनुहोस्, मेरो लेटेस्ट भिडियो हेर्नका लागि तपाईँले बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोस्। फ्रेन्ड्स, अब लागौँ आजको म्याजिकको ट्रिक्सतर्फ। फ्रेन्ड्स, सबैभन्दा पहिला तपाईँले एक प्याकेट तासको प्याकेट लिनुहोस्। त्यसमा तपाईँले एउटा तास, जुन तास छ, दुईटा तासलाई यसरी काट्नुहोस्। यो तासलाई यसरी फोल्ड गर्नुहोस्, बिचमा यसरी फोल्ड गरेर भाँच्नुहोस्। भाँचिसकेपछि यसरी भाँचिसकेपछि यसलाई कैँचीले काट्नुहोस्। कैँचीले काटिसकेपछि यसलाई टेप लगाएर टाँस्नुहोस्। यो भागमा पनि दुवैतिर टेप लगाएर टाँस्नुहोस् तपाईँले। अनि टाँसिसकेपछि यो भागलाई अब तपाईँले यो तासको पत्तालाई यहीँभित्र प्याकेटमै राख्नु सकेसम्म तपाईँको कुनै पत्तामा ट्रिक गरिएको थियो भन्ने कुरा दर्शकले थाहा नपाउन्। त्यो हुनको लागि तपाईँले यहाँभित्रै एउटा पत्ता यहीँभित्रैबाट निकाल्नुहोस्। यो तास निकाल्दाखेरि तपाईँले तास निकाल्दाखेरि तासको बट्टा भित्रैबाट निकाल्नुहोस्। यसो गर्नुहोस्, म एउटा म्याजिक ट्रिक देखाउन गइरहेको छु है त। भन्नुहोस् तपाईँ यसरी, अनि यहाँबाट तपाईँले आफ्नो तास यसरी निकाल्नुहोस्। पहिले सेट गर्नुहोस्, यो जुन तपाईँले ट्रिक गरिएको तास हो त्यसमाथि एउटा पत्ता राख्नुहोस्। अनि यो राखिसकेपछि तपाईँले यहाँ राख्नुहोस् र एउटा पत्ता भन्नुहोस्, तपाईँले एक्सप्लेन गर्नुहोस्। के तपाईँ सक्नुहुन्छ? यो एउटा तासमाथि भन्नुहोस्, तपाईँले अलिकति अभिनय गर्नुहोस्। हेर्नुहोस्, मैले पहिला पनि भनिसकेको छु, म्याजिकमा अभिनयको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँले अभिनय गर्नै पर्छ म्याजिक गर्दाखेरि। तपाईँ अभिनय गर्नुहोस्, अडिएन अह ए हो है भन्नुहोस्। त्यसपछि यो तासलाई लिनुहोस् अनि फेरि यो तासको जति निकालेको थियो त्यसलाई यहाँ मुनि राख्नुहोस्। तपाईँले ट्रिक गरेको तास यो तपाईँलाई थाहा भइहाल्छ। अनि यसलाई यहाँ फिटे जस्तो गर्नुहोस्, तासलाई फिटेको तासलाई माथि राख्न तपाईँलाई सहजै आउँछ, किन यति तपाईँलाई यो गर्न आउँछ। यसलाई फिट्दै फिट्दै माथि फेरि पुनः माथि नै ल्याउनुहोस्, ताकि ट्रिक गरिएको कुरा दर्शकले थाहा पाउन नसकुन्। त्यसपछि तपाईँले यहाँबाट फेरि यही तास उठाउनुहोस्। उठाइसकेपछि तपाईँले अब यो पूर्ण रूपमा फोल्ड भएको हुँदैन, यो यसरी नै बस्न खोज्छ। यसलाई फेरि यसरी ल्याउनु पर्ने हुन्छ। तपाईँ त्यति बेला असहज हुनसक्छ, अलिकति टेबल मुनि लगेर यसलाई यहाँबाट यसको पोजिसन मिलाउनुहोस्। पोजिसन मिलाउँदा मिलाउँदै तपाईँ यसरी देखाउँदै गफ गर्दै गर्नुहोस्, ताकि फेरि पनि दर्शकले यसले केही गरेको छ भन्ने फिलिङ्स नहोस्। यति गर्दा तपाईँले दुइटै साइडबाट यसलाई अलिकति पोजिसनमा यसरी मिलाउनुहोस्, नत्र यो सिधा यसरी यो साइडबाट नबस्न पनि सक्छ। यसरी तपाईँले मिलाइसकेपछि अब यसरी मिलाइसकेपछि अब यो तासलाई यसरी हातले ल्याउनुहोस् र फ्रेन्ड्स, म एउटा तासलाई अड्याउने प्रयास गर्दैछु भन्नुहोस्। यसरी अलिकति छेके जस्तो गर्नुहोस्, यो ग्लासले यसरी माथि राखिदिनुहोस् र भन्नुहोस्, मेरो म्याजिक यही हो। फ्रेन्ड्स, पक्का पनि आजको भिडियो तपाईँलाई मन पर्यो होला। सब्सक्राइब त तपाईँले गरिसक्नुभयो होला। यदि बिर्सेको छ भने प्लिज दायाँपट्टि साइडमा सब्सक्राइब बटन रहेको छ, सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसै गरी लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। फ्रेन्ड्स, मेरो प्रत्येक दिन एउटा नयाँ भिडियो हेर्नको लागि बेल आइकन पनि छ, त्यसलाई पनि क्लिक गर्न नबिर्सिनु होला। Thank you for watching this video.